दिनभरिका सटिक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म सङ्गीता थापा। विश्वका 40 देशमा रहेका नेपाली कोरोनाबाट प्रभावित। विदेशमा यो साता मात्र 43 जना नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली संघद्वारा जानकारी। हालसम्म विदेशमा निधन भएका 300 जना नेपालीको शव नेपाल ल्याइएको उल्लेख। चुनावमा हुने अस्वस्थ प्रतिस्पर्धा नै भ्रष्टाचारको प्रमुख कारक रहेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। संविधानमा प्राण भर्ने काम राजनीतिक दलहरूले गर्नुपर्नेमा जोड। कक्षा 12 को वार्षिक परीक्षाको प्रक्रिया सुरु। विद्यार्थीहरूको विवरण सङ्कलन हुँदै होम सेन्टर कायम गरी परीक्षा दिने विकल्पमा समेत छलफल। नेपालमा हिमताल फुट्ने खतरा। जलवायु परिवर्तनका कारण 21वटा हिमताल खतराको सूचीमा। सतर्कता अपनाउन हिमालय क्षेत्रका बासिन्दालाई जलवायु विज्ञहरूको आग्रह। एमसीसीको पक्षमा बोलेको भन्दै गलत प्रचार गरिएको नेकपाका नेता डाक्टर भीम रावलको गुनासो। देशभक्तिपूर्ण अडानलाई निस्तेज पार्न खोजेको भनाई। भ्रममा नपर्न सबैलाई आग्रह। निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यका भित्रिनेको संख्या बढ्दै। प्रवेश नाकामा चेक जाँच फितलो, सामाजिक दूरी र स्वास्थ्य मापदण्डको व्यवस्था। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य निर्धारित समयमा नै सम्पन्न हुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। कोरोनाका कारण साधन स्रोत र जनशक्ति अभाव हुन नदिन सरकारका तर्फबाट आवश्यक सहजीकरणमा विशेष जोड दिएको उल्लेख। अक्सफोर्ड विश्वविद्यालयले बनाएको कोरोना भाइरस विरुद्धको खोप फेरि परीक्षण सुरु हुने। धेरै संख्यामा खोपको परीक्षण गर्दा केही व्यक्तिमा रियाक्सन देखिनु सामान्य भएको भन्दै फेरि परीक्षणलाई निरन्तरता दिन लागि उल्लेख। ठूला भ्रष्टाचार नियन्त्रणको जिम्मा पाएको अख्तियार ससाना घुस प्रकरणमै सीमित। कलङ्की मालपोतका कर्मचारी प्रकरणले अनुसन्धान विधिमै संशय। पर्सामा कोरोना संक्रमण जितेकाहरूद्वारा संक्रमितको घर घरमै पुगेर आवश्यक परामर्श दिन सुरु। संक्रमितको हौसला बढाउन र सहयोग गर्न संक्रमण जितेकाहरूको छिमेकीहरूलाई आग्रह। कोरोना भाइरसको संक्रमणबाट बच्न रोग प्रतिरोधी क्षमता विकास गर्ने बहुउपयोगी आयुर्वेदिक वनस्पति गुर्जो रोप्ने क्रम बढ्दै। गुर्जोको सेवनले विभिन्न दीर्घ रोगहरू पनि धेरै मात्रामा कम हुने उल्लेख। नेकपामा विवाद मिलेको भनिए पनि नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको असन्तुष्टि कायमै। एक व्यक्ति एक पद मात्र समाधानको सूत्र भएको दावी। साउदी अरबमा कोरोना लगायत अन्य विभिन्न कारणले निधन भएका 60 नेपालीको शव अलपत्र। हालसम्म 30 देशबाट 61,700 बढी नेपालीको उद्धार। स्थिर ब्याज दरबारे राष्ट्र बैंकको निर्देशिकाले वित्तीय क्षेत्र सुधारको सम्भावनासँगै चुनौती पनि थपेको विश्लेषकहरूको भनाई। बैंकहरूको क्षमतामाथि प्रश्न। वर्षाका कारण दाङको लमही घोराई सडक खण्ड क्षतिग्रस्त। घोराई क्षेत्रमा सिमेन्ट कारखानाका लागि ठूला टिप्पर र मालवाहक ट्रक नियमित सञ्चालन हुँदा सडक जीर्ण बन्दै गएको स्थानीयको आरोप। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन सुरु भए यता निर्माण क्षेत्र ठप्प। इँटा उद्योगका श्रमिक समस्यामा छुट्टै मापदण्ड बनाएर सञ्चालन गर्न दिनुपर्ने माग। नेपालमा प्रयोग भएका 45% सेनिटाइजर स्वास्थ्यका लागि घातक। औषधि व्यवस्था विभागले गर्यो 5 उद्योगलाई कारबाही। सार्कको मन्त्री स्तरीय बैठक सेप्टेम्बर 24मा हुँदै अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले शिखर सम्मेलनका लागि पहल थाल्ने। लोपोन्मुख बन्दै गएको अर्नाको संख्या नेपालमा वृद्धि। विश्वमै 4000को संख्यामा रहेको अर्नाको संख्या नेपालमा मात्र 441 पुग्यो। अफगानिस्तान र विद्रोही तालिबानी बीच ऐतिहासिक शान्ति वार्ता सुरु। वर्षौंदेखिको युद्ध समाप्त हुने विश्वास। बाँकेमा उत्पादन भएको तरकारीले सहज बजार पाउन सकेन। तरकारीले बजार नपाउँदा किसानहरू मर्कामा। बजारसम्म तरकारी बिक्रीका लागि पुर्याउन नसक्दा खेतबारीमै सस्तो मूल्यमा बिक्री गर्न बाध्य भएको कृषकको गुनासो। बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा वर्षासँगै आएको बाढीले 5वटा झोलुङ्गे पुलमा क्षति। पुल बगाएपछि ताराखोलादेखि हरिचौर हटियासम्मको सडक पूर्ण रूपमा अवरुद्ध। सर्लाहीको पूर्वी भेगमा ग्रामीण इलाका हुँदै लागु औषध नेपाल भारत दुवैतर्फ ओसार पसार बढ्दै। सर्लाही प्रहरीद्वारा आइतबार ट्रकमा लोड गरिएको 309 किलो गाँजा बरामद। व्यवसायीहरूको माग तत्कालै पूरा गराउनका लागि पहल गरिदिन कांग्रेसका सभापति शेरबहादुर देउवालाई राष्ट्रिय व्यवसायी महासंघको माग। उद्योगी व्यवसायीहरूका मागहरूका लागि आफूले प्रधानमन्त्रीसँग कुरा गर्ने सभापति देउवाको आश्वासन।
कञ्चनपुरमा पछिल्लो समय कृषि पेसा अर्थात् तरकारी खेती गर्ने मानिसहरूको संख्यामा वृद्धि। भारतीय तरकारीको आयातका कारण तरकारी क्षेत्रमा राम्रो प्रतिफल हुने देखिएपछि किसान तरकारी खेतीतर्फ आकर्षित। सिन्धुपाल्चोकमा गएको पहिरोको घटनाप्रति बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलद्वारा दुःख व्यक्त। उद्धार र राहतमा जुट्न सबैलाई आग्रह। कालीकोटमा कोभिड विशेष अस्पताल सञ्चालनमा। जिल्लामै अस्पताल सञ्चालनमा आएसँगै अब उपचारका लागि जुम्ला र सुर्खेत जानुपर्ने बाध्यता हट्ने विश्वास। भक्तपुरको मध्यपुरमा 3 जनाको शव भेटिएको प्रकरणमा श्रीमती र छोराको हत्यापछि 36 वर्षीय सुदीप अधिकारीले विष सेवन गरी आत्महत्या गरेको हुन सक्ने प्रहरीको अनुमान। पोस्टमार्टम रिपोर्ट भने आउनै बाँकी। कोरोना महामारीकै बीच भारत जानेको ओहिरो, रोगभन्दा भोगले सताउने चिन्ता। गुजारा चलाउनै मुस्किल भएपछि विदेशिनु परेको दुखेसो। सर्लाहीको हरिवन नगरपालिकामा नदीले कटान गरेको बगरमा औद्योगिक ग्राम स्थापना गरिने। करिब 8 बिघा क्षेत्रफलमा स्थापना हुन लागेको औद्योगिक ग्राममा व्यवसायीलाई व्यवसाय सञ्चालन गर्न सहज हुने विश्वास। धान पसाउने बेलामा गबरा किरा लागेपछि प्रदेश नम्बर 1 का किसान पीडामा। किरा लागेर धान मर्न थालेपछि यस वर्ष उत्पादन घट्ने भन्दै किसान चिन्तित। सिरहा कारागारमा थप 19 जना कैदी बन्दीमा कोरोना संक्रमण पुष्टि। संक्रमित कैदी बन्दीको संख्या 78 पुगेको जिल्ला स्वास्थ्य कार्यालय सिरहाद्वारा जानकारी। म्याग्दीका 5वटा स्थानीय तहमा डेङ्गु भाइरसका बिरामी भेटिए। वैशाखदेखि देखा परेको डेङ्गु भाइरसबाट अहिलेसम्म जिल्लाभर 50 जना संक्रमित फेला। बैतडीमा PCR मेसिनको जडानमा ढिलाइ हुँदा कोरोना संक्रमितको परीक्षणमा समस्या। गत साउन 21 गते नै जिल्ला पुर्याइएको मेसिन एक महिना बितिसक्दा पनि जडान हुन सकेन। महिला फुटबलको विकासका लागि फिफाले घोषणा गरेका 8 कार्यक्रम नेपालका लागि पनि अवसर, लाभ लिन सक्नेमा भने आशंका। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खरिद गर्ने चिनी दशैं अघि नआउने। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले ढिलो गरी खरिद प्रक्रिया सुरु गर्दा दशैं अघि चिनी नआउने अवस्था बनेको उल्लेख। मोरङको विराटनगर महानगरपालिकामा 100 बेडको क्षमताको 3वटा आइसोलेसन सेन्टर सञ्चालनमा। कोरोना संक्रमित बढ्दै गएकाले बेडको अभाव भएपछि क्वारेन्टिन स्थललाई आइसोलेसन सेन्टरमा परिणत। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना भाइरसको उपचारका लागि आयुर्वेदिक गुणयुक्त जडीबुटीको प्रभावबारे अध्ययन गर्ने। एक सातापछि प्रदेश 5 का 100 जनामा आयुर्वेदिक औषधिको क्लिनिक ट्रायल गरिने। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 को रोकथाम, नियन्त्रण तथा प्रभावबारे विभिन्न 23 प्रकारका अध्ययन अनुसन्धान गर्दै 23वटा अध्ययन मध्ये 7वटा पूरा, 9वटा जारी र 7 अनुमोदन हुने क्रममा। कञ्चनपुरको कृष्णपुर नगरपालिकाभित्र सुदूरपश्चिम प्रदेशकै सुविधा सम्पन्न तथा व्यवस्थित आर्यघाट निर्माण। झण्डै 1 बिघा क्षेत्रफलमा सुविधा सम्पन्न आर्यघाट स्थल निर्माण गरिएपछि यहाँका 3वटा स्थानीय तहलाई लास व्यवस्थापनमा सहज हुने विश्वास। पहिरोका कारण डोटीको सदरमुकाम सिलगढीमा सडक अवरुद्ध, सरकारी कार्यालयमा आवत जावत गर्न समेत समस्या। अमेरिकाको न्युयोर्कमा भएको युएस ओपन च्याम्पियन्समा जापानी खेलाडी नाओमी ओसाकाको दोस्रो जित, फाइनलमा भिक्टोरिया अजारेन्कालाई पराजित गराउन सफल। ब्रेक्जिट मुद्दालाई लिएर बेलायत र EU बीचको विवाद उत्कर्षमा। आन्तरिक बजार विधेयकमा रहेका विवादास्पद बुँदा नहटाए बेलायत विरुद्ध कानुनी कारवाही गर्ने EUको चेतावनी। पुनर्कर्जाका लागि ग्राहकबाट आवेदन सङ्कलन गर्न राष्ट्र बैंकले निर्देशन दिए पनि बैंक तथा वित्तीय संस्थाले गरे आनाकानी। कोभिड-19 पीडितले सहुलियत दरको पुनर्कर्जा पाउने सम्भावना भने कम। भारी वर्षापछिको पहिरोका कारण कङ्गोको पूर्वी क्षेत्रमा रहेको एउटा सुनखानीमा पहिरोले पुरिएर कम्तीमा 50 जनाको मृत्यु। पहिरोमा परी कैयौं मानिस बेपत्ता। घटनाबारे अनुसन्धान भइरहेको अधिकारीहरूको भनाई। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको संगालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।